नमस्कार, एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभरका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले सरकारले सामाजिक सुरक्षा र विकासका लागि निरन्तर काम गरिरहेको बताए। नेकपा एमाले मन्थली नगरपालिका 8 नम्बर वडा कमिटिले शनिबार चिसापानीमा आयोजना गरेको बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै मन्त्री ढुङ्गेलले यस वर्षबाट सामाजिक सुरक्षा भत्ता 5000 पुग्ने जानकारी दिएका छन्। कैलाश प्रसाद ढुङ्गेल आर्थिक मामिला तथा योजना मन्त्री बागमती प्रदेश सरकारले शिक्षा, स्वास्थ्य तथा आय आर्जनका लागि धेरै काम अघि बढाएको उनले बताए। बागमती प्रदेश सरकारले क्यान्सरका बिरामीलाई 50,000 रुपैयाँ उपचार खर्च व्यवस्था गरेको उनले बताए। त्यस्तै विद्यालयमा विद्यार्थीका पहुँचका लागि स्कुल बस व्यवस्था गरिएको, आय आर्जनका लागि सस्तो ब्याजमा ऋण उपलब्ध गराएको उनले जानकारी दिए।
रामपुर युवा क्लबले मंगलबार बिहान बेझाड बजार क्षेत्रको सरसफाई गरेको छ। नयाँ वर्ष 2078 को पूर्व सन्ध्यामा रामपुर नगरपालिका कार्यालय परिसरसँगै बेझाड बजार क्षेत्रको सरसफाई गरेको हो। क्लबका पदाधिकारीहरूसँगै सुरक्षा बेस रामपुरका नेपाली सेना, इलाका प्रहरी कार्यालय रामपुरका प्रहरी जनप्रतिनिधि, रामपुर नगरपालिकाका सरसफाई कर्मचारीहरूले संयुक्त रूपमा सरसफाई गरेका हुन्। सरसफाई टोली कार्यक्रम अन्तर्गत नगरपालिका परिसर, बेझाड बजार चोक, तल्लो चोक, नहर अफिस, बाङ्गे पसल रोड, सहकारी लाइन, स्कुल रोड क्षेत्रको सरसफाई गरिएको थियो। रामपुर युवा क्लबका सचिव सुन्दर कणेलले नयाँ वर्षको अवसरमा सरसफाई सचेतनाका लागि सरसफाई कार्यक्रम गरिएको बताएका हुन्। क्लबका अध्यक्ष छम बहादुर दरैले क्लबले अब नियमित रूपमा बजार क्षेत्रको सरसफाई गर्ने जानकारी दिएका हुन्।
भारतमा कोरोना संक्रमणमा तीव्रता आएसँगै सीमावर्ती क्षेत्रहरूमा देश फर्कनेको चाप बढेको छ। भारतमा कोरोनाको दोस्रो लहर सुरु भइरहँदा त्यहाँ रहेका नेपालीहरू घर फर्कन थालेका छन्। रौतहटको सीमा क्षेत्र भएर प्रत्येक दिन हजारौं स्थानीयहरू भारतीय सहरबाट फर्किरहेका छन्। काम तथा रोजगारीको सिलसिलामा भारतका विभिन्न सहरहरूमा गएका नेपालीहरू रौतहट हुँदै देशका अन्य स्थानमा गइरहेका छन्। भारतका सहरहरू पालै पालो लकडाउन हुन थालेपछि सुरक्षित रहन घर फर्कनेहरूको संख्या तीव्र रूपले बढेको छ। भारतीय सहरहरू लकडाउन हुन थालेपछि घर फर्कन चाहने विदेशीहरूका लागि मुम्बई लगायत केही स्थानबाट हाल निशुल्क रेल सुविधा प्रदान गरिएको छ। भारतसँगको खुला नाकाका कारण स्थानीयहरू अन्य बाटो भएर प्रवेश गर्न सक्ने भएकाले सुरक्षा निकायलाई निगरानी बढाउन निर्देशन दिएको उनले बताए। जिल्लामा रहेको PCR lab सञ्चालनमा रहेको तथा सबै पालिकाहरूलाई क्वारेन्टिनको व्यवस्थापन गर्न पत्राचार गरिएको प्रमुख जिल्ला अधिकारीले बताए।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 7 भोजङ्गेका पहिरो प्रभावित 39 दलित घर परिवारमा आय आर्जन वृद्धि गर्न बाख्रा वितरण गरिएको हो। मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत दलित बस्ती रहेको उक्त गाउँमा आय आर्जनमा वृद्धि होस् भनेर 39 घर परिवारमा प्रति घर 3 वटाका दरले बाख्रा वितरण गरिएको सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले बताए। सोमबार एक कार्यक्रमका बीच पहिरोको उच्च जोखिम रहेको दलित बस्तीमा रहेका घर परिवारलाई प्रदेश सांसद रामजी प्रसाद घिमिरे र सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले बाख्रा हस्तान्तरण गरेका हुन्। कार्यक्रममा मन्तव्य राख्दै प्रदेश सांसद रामजी प्रसाद घिमिरेले कृषि र पशुपालनको माध्यमबाट स्वरोजगार सृजना गर्न मुख्यमन्त्री ग्रामीण विकास तथा स्वरोजगार कार्यक्रम सञ्चालन गरेको बताएका हुन्। कार्यक्रममा मन्तव्य राख्दै सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले आफूहरूले दिएका बाख्राहरू राम्रोसँग पालन पोषण गरेर राम्रो आम्दानी लिन सबैलाई आग्रह गरे। कृषि र पशुपालनको विकास बिना देशको समृद्ध नहुने उनको भनाइ छ। कार्यक्रममा सन्धिखर्क नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष प्रितम थापा, वडा सदस्य रामबहादुर केसी, कृषि सहकारी संघका अध्यक्ष लक्ष्मण कणेल, नगरपालिकाका पशु शाखा प्रमुख प्रकाश नेउपाने, कृषि शाखा प्रमुख राजेन्द्र भट्टराई लगायतको उपस्थिति रहेको थियो। कार्यक्रम मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमका सहजकर्ता भरत नेउपानेको सञ्चालनमा सम्पन्न भएको हो।
Jitpur Simara gold cup football प्रतियोगिताको 11औं संस्करणको सम्पूर्ण तयारी पूरा भएको छ। आयोजक नवजागृति युवा क्लब सिमराले पत्रकार सम्मेलन आयोजना गरी प्रतियोगिताको सबै तयारी पूरा भएको जानकारी गराएको हो।
चैत्र 31 गते मंगलबारबाट सुरु हुने प्रतियोगिता सिमरा रंगशालामा आगामी वैशाख 11 गतेसम्म सञ्चालन हुनेछ। 12 टिमको सहभागिता रहने यस प्रतियोगितामा नेपाली र विदेशी टिमको सहभागिता हुने आयोजक नवजागृति युवा क्लबका अध्यक्ष रामचन्द्र लामाले जानकारी दिए। प्रतियोगितामा नेपालका विभागीय टोली Tribhuvan army football club, APF Himalayan Sherpa, Sankata club लगायत राष्ट्रिय एवं अफ्रिकन ब्रुटस एसोसिएसन क्यामरुन लगायतका टिमको सहभागिता रहने आयोजकले जनाएको छ। पहिलो पटक डे नाइट खेल हुन लागेको सिमरा गोल्ड कपका लागि मैदानको स्तर उन्नत, फ्रन्ट लाइट जडान तथा अन्य व्यवस्थापकीय सबै तयारी सकिएको अध्यक्ष लामाले जानकारी दिए। विश्वकर्मा सिमेन्ट कम्पनी मुख्य प्रायोजक रहेको प्रतियोगितामा विजेता टोलीले नगद 7 लाख र उपविजेताले 3,50,000 नगद पुरस्कार पाउनेछन्। प्रतियोगितामा विभिन्न विधाका उत्कृष्ट खेलाडीले समान 15,000 रुपैयाँ प्राप्त गर्नेछन् भने प्रत्येक खेलमा उत्कृष्ट हुने खेलाडीले 5,000 रुपैयाँ प्राप्त गर्नेछन्। यस्तै सर्वोत्कृष्ट खेलाडीले मोटरसाइकल पाउने आयोजक समितिका शम्भु सिंह ठकुरीले जानकारी दिए।
अर्घाखाँचीमा पालिका स्तरीय भूमि सम्बन्धी समस्या समाधान आयोग अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा भूमिहीन सुकुम्बासीलाई जग्गा प्रदान गर्ने तरिका र अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउने तथा आयोगले गर्ने कामका बारेमा आयोगका अध्यक्ष केबी भूषाल, सदस्य सचिव लक्ष्मी पाण्डे र विज्ञ सदस्य तुलसीराम मिश्रले जानकारी गराएका हुन्। कार्यक्रममा सन्धिखर्क नगरपालिका नगर प्रमुख कमल प्रसाद भूषाल, प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटा, वडा अध्यक्षहरू युवराज बन्जाडे, मोतीजङ रायमाझी, कृष्ण बहादुर आचार्य, सदस्य विष्णु भूषाल, लक्ष्मी नारायण चुन्दाली, नारायण खड्का, नेपाली कंग्रेसका नगर सभापति विनोद आचार्य, एमालेका नेता शम्भु पोखरेल, राष्ट्रिय जनमोर्चाका गोविन्द विसी, पत्रकार महासंघका प्रदेश सदस्य प्रेमनारायण आचार्य, जिल्ला अध्यक्ष अशोक खनाल लगायतको उपस्थिति रहेको थियो। जिल्ला समन्वय कार्यालयका नायब सुब्बा विनोद कुँवरको सञ्चालन आयोगका सदस्य शिवकला विकको स्वागत मन्तव्यमा सम्पन्न भएको थियो।
रोटरी क्लब अफ धरानले धरान 17 स्थित दिपेन्द्र स्मृति विद्यालयलाई 9 थान कम्प्युटर प्रदान गरेको छ। रोटरी क्लब अफ धरानका अध्यक्ष रबिन श्रेष्ठले विद्यालयका प्रधानाध्यापक पर्वत सञ्जेल तथा व्यवस्थापन समितिका अध्यक्ष मिना लावतीलाई डेड कम्पनीको 9 थान कम्प्युटर हस्तान्तरण गरिएको हो। रोटरी क्लबको टिच कार्यक्रम अन्तर्गत Rotary Club of Matsudo East जापानको सहयोगमा कम्प्युटर प्रदान गरिएको हो। श्री सरस्वती माध्यमिक विद्यालय चैनपुरमा 10वटा कम्प्युटर प्रदान गर्ने कार्यक्रम रहेको क्लबका अध्यक्ष रबिन श्रेष्ठले बताए। एक कम्प्युटर बराबर 47,500 लागत रहेको छ। यी लाइब्रेरी र कम्प्युटर मैत्री विद्यालय बनाउन विद्यालयको योजनालाई रोटरीले कम्प्युटर प्रदान गरेर सहयोग गरेकोमा धरान 17का वडा अध्यक्ष मनोज भट्टराईले रोटरी क्लब अफ धरानलाई धन्यवाद ज्ञापन गरेका छन्। कक्षा 7 सम्म अध्यापन हुने यस विद्यालयमा विपन्न समुदायका 215 विद्यार्थीहरू रहेका छन्। यसअघि पनि रोटरी क्लब अफ धरानले 17 लाख रुपैयाँ लागतमा विद्यालयको पहिलो तलामा 3वटा कोठा निर्माण गर्न सहयोग गरेको थियो। कार्यक्रममा रोटरियन मनमोहन श्रेष्ठ, कृष्ण अग्रवाल, सुनिल श्रेष्ठ, युगल श्रेष्ठ साथै समाजसेवी सुधीर ताम्राकार लगायत शिक्षक विद्यार्थीहरूको उपस्थिति रहेको थियो।
मोरङको रंगेली नगरपालिका 7 स्थित भोटुबाबा चोक हुँदै शुक्रबारदेखि दोहमना रोडमा पर्ने मरिया खोलाको पुल नयाँ निर्माण कार्य सुरु भएको 7 महिना बितिसक्दा समेत उक्त पुलको निर्माण कार्य भने सम्पन्न हुन सकेको छैन। नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सडक विभाग र सडक डिभिजन विराटनगरले सडकमा कामको जिम्मा पिहु एन्ड राज कन्स्ट्रक्सन प्राली सुनसरीलाई 2077 भदौ 30 गते उक्त पुल तथा सडक निर्माण गर्ने ठेक्का दिएको थियो। सडक र पुल 2077 चैत्र 30 गतेसम्म निर्माण कार्य सम्पन्न गरेर जिम्मा लगाउनु पर्ने भए तापनि न त पुलको कामै सम्पन्न भएको छ, न त सडक निर्माण नै सम्पन्न गरेको छ। सडक निर्माण कार्यमा ढिलासुस्ती काम भएपछि उक्त गाउँका सर्वसाधारणहरूले धुलाम्य भएर बस्न बाध्य भएको र बालबालिकाहरूलाई समेत रुगाखोकी बारम्बार लागिरहेको स्थानीय राजेश आचार्यले बताए। उक्त सडक प्रदेश सरकारको 96,33,226 रुपियाँ बराबरको लागतमा सो सडकको कलभर्ट र ग्राभेल गर्ने ठेक्का पिहु एन्ड राज कन्स्ट्रक्सनले पाएको हो। रामेछापमा विपदमा परेकाको राहत र उद्धारका लागि 25 सदस्यीय जिल्ला स्तरीय पीडित उद्धार समिति बनाइएको छ। जिल्ला विपद व्यवस्थापन समितिको बैठकले सो निर्णय गरेको हो। जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृतको संयोजकत्वमा समिति गठन गरिने भएको छ, जसमा प्रत्येक स्थानीय तहबाट दुई दुई जना रहने गरी जिल्लाका 8 स्थानीय तहबाट 16 जना दक्ष तालिम प्राप्त प्रतिनिधि रहनेछन्। त्यस्तै जिल्ला स्थित सुरक्षा निकायबाट 4 जना, रेडक्रसबाट 1 जना, उद्योग वाणिज्य संघबाट 1 जना, पत्रकार महासंघबाट 1 जना र गैर सरकारी संस्था महासंघबाट 1 जना गरी जम्मा 25 सदस्य समिति हुने भएको छ। जिल्ला विपद व्यवस्थापन समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी गौलोचन सञ्जुको अध्यक्षतामा भएको बैठकमा सहभागीले डढेलो नियन्त्रणमा वन कार्यालयको भूमिका प्रभावकारी हुन नसकेको बताए। बैठकमा सम्भावित संक्रमणलाई ध्यानमा राखी क्वारेन्टिन, औषधि तथा आइसोलेसनलाई तयारी अवस्थामा राख्न सहभागीले सुझाव दिएका हुन्।
मर्मत सम्भारको लागि भनेर बन्द गरिएको मनोकामना केबल कार एक दिन अगावैबाट सञ्चालनमा आउने भएको छ। केबल कार चैत 31 गतेसम्मको लागि बन्द गरिएको थियो। मनोकामना दर्शन प्रणालीले शनिबार सूचना जारी गर्दै प्रथम चरण मध्येको कार्य अनुमानित समयभन्दा एक दिन अगावै सम्पन्न भएकाले चैत 31 गते सञ्चालन गर्ने भनिएको केबल कार चैत 30 गते सोमबारबाटै सञ्चालनमा आउने जनाएको हो। चैत 23 गतेदेखि मर्मतको लागि बन्द गरिएको केबल कारको विदेशी प्राविधिकहरूले काम गर्दै आएका थिए। 6 दिन बन्द गरिएको केबल कार 5 दिनमै काम सम्पन्न भएकाले सञ्चालनमा ल्याउन लागि सञ्चालक मध्येका एक राजेश बाबु श्रेष्ठले बताए। 2055 साल मङ्सिर 8 गतेदेखि सञ्चालनमा आएको मनोकामना केबल कारले 23 वर्ष पूरा गरेसँगै नयाँ प्रविधिमा सञ्चालन गर्ने गरी कामको थालनी गरेको छ। अबको 2 वर्षभित्रै केबल कार डिजिटल प्रविधिमा सञ्चालनमा आउने कम्पनीले जनाएको छ।
मोरङको रङ्गेली नगरपालिका 7 मा रहेको अस्थायी ट्राफिक चेकपोस्टले भारतीय नम्बरका सवारी साधनहरूमाथि कडाई गर्न थालेको छ। पछिल्लो समय कानेपोखरीदेखि रङ्गेलीको बोर्डरसम्म सडक कालोपत्रे भएपछि भारतीय मोटरसाइकलहरू रङ्गेली, डाइनिया, कर्सिया, रामचोक क्षेत्रमा बढी मात्रामा आवत जावत हुन थालेपछि ट्राफिक प्रहरीहरूले उक्त मोटरसाइकलहरूको निगरानी बढाउन थालेको हो। भारतबाट नेपाल भित्रिएको मोटरसाइकल चालकहरूले हेलमेट बिना नेपाल आउने र गाडीको कागजात समेत नलिकन आउने र सोही मोटरसाइकलले नेपालमा दुर्घटना गरेर पुनः भारततर्फ भाग्ने गरेका कारण पछिल्लो समयमा ट्राफिकले उक्त सवारी साधनहरूलाई नियन्त्रणमा लिन सुरु गरेको छ। रङ्गेली ट्राफिक चेकपोस्टले भारतबाट नेपाल भित्रिएका 11वटा मोटरसाइकललाई नियन्त्रणमा लिएर कारबाही समेत गरेको छ। प्रहरीले सवारीको बिलबुक, लाइसेन्स र हेलमेट बिनै सवारी चलाउनेलाई कारबाही गरेको हो। प्रहरीले पहिलो पटकका लागि सम्झाइ बुझाइ गरेर न्यूनतम 1000 रुपैयाँका दरले राजस्व लिएर छाडेको अस्थायी ट्राफिक चेकपोस्टका इन्चार्ज नीलमणि पोखरेलले बताए।
नेपाल पत्रकार महासंघ झापा शाखाका नवनिर्वाचित पदाधिकारी, प्रदेश तथा केन्द्रका परिषद सदस्यलाई झापाको बिर्तामोडमा बधाई तथा शुभकामना व्यक्त गरिएको छ। श्रमजीवी व्यवसायी पत्रकारहरूको संयुक्त समावेशी प्यानलले नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई तथा शुभकामना व्यक्त गरेको हो। कार्यक्रममा महासंघका निर्वाचित जिल्लाका पदाधिकारी, प्रदेश तथा केन्द्रका परिषद सदस्यहरूलाई प्रमुख अतिथि नेपाल पत्रकार महासंघका संस्थापक महासचिव चन्द्र भण्डारी र निर्वाचन परिचालन समितिका संयोजक कृष्ण हुमागाई लगायतका अतिथिहरूले खादा तथा अबिर लगाएर सम्मान गरेका थिए। प्रेस संगठन झापाका अध्यक्ष झुलन रेग्मीले धन्यवाद ज्ञापन गरेको कार्यक्रमको सञ्चालन स्वतन्त्र पत्रकार संघ झापाका सचिव नरेन्द्र ढकालले गरेका थिए। कार्यक्रममा फोनिज झापाका पूर्व अध्यक्ष गणेशमान मुखिया, प्रेस संगठनका केन्द्रीय सदस्य विमल लामिछाने, नेपाल प्रेस युनियनका पूर्व केन्द्रीय सदस्य लोकराज ढकाल, केन्द्रीय सदस्य गोविन्द चन्द्र छेत्री, प्रेस चौतारी झापाका अध्यक्ष मुक्ति पौडेल लगायतले महासंघका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई तथा शुभकामना व्यक्त गरेका थिए।
संसदीय शासन प्रणाली असफल भएको भन्दै परिवर्तनको लागि जनमत संग्रहको आवश्यकता रहेको विप्लव नेतृत्वको नेकपा कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य धर्मेन्द्र बास्तोलाले धारणा व्यक्त गरे। गोर्खा सदरमुकाममा पत्रकारहरूसँग कुरा गर्दै अहिलेको राजनीतिक समस्याको निकास खोज्न पनि जनमत संग्रहले बल पुग्ने भन्दै देशलाई वैज्ञानिक समाजवादतर्फ रूपान्तरण गर्न आवश्यक रहेको नेता बास्तोलाले धारणा व्यक्त गरेका हुन्। नेपाल कम्युनिस्ट पार्टी गोर्खाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता बास्तोलाले आफूहरू एकीकृत जनक्रान्ति कार्यदिशा छोडेर संसदीय प्रणालीमा आएको नभई सबै मिलेर संसदीय प्रणालीको अन्त्य गरी वैज्ञानिक समाजवादमा जानुपर्छ भन्ने शान्तिपूर्ण प्रक्रियामा आएको बताए। नेता बास्तोलाले अहिलेको राजनीतिक अवस्थाको चित्रण गर्दै संसद विघटन एकपटक भइसकेको र फेरि पनि विघटन हुनु अनिवार्य जस्तो देखिएको भन्दै यही संसदबाट कुनै प्रकारको नयाँ ननिस्कने ठोकुवा समेत गरे। कार्यक्रममा विभिन्न जिल्लाका इन्चार्जका साथै जेल ब्रेकर उमा भुजेलको समेत उपस्थिति रहेको थियो।
नेपाली कंग्रेस निकट नेपाल तरुण दलका पूर्व केन्द्रीय अध्यक्ष एवं पूर्व राज्य मन्त्री उदय शमशेर राणाले अहिले नै कंग्रेसको नेतृत्वमा सरकार बन्ने सम्भावना नरहेको बताएका छन्। नयाँ वर्ष 2078 को पूर्व सन्ध्यामा आइतबार नेपाल तरुण दल 2 नम्बर क्षेत्रीय समिति झापाले आयोजना गरेको शुभकामना आदान प्रदान तथा रक्तदान कार्यक्रमलाई सम्बोधन गर्दै नेता राणाले नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले पूर्ण रूपमा समर्थन नगरेसम्म कंग्रेसले सरकार नबनाउने स्पष्ट पारे। कार्यक्रममा तरुण दल 2 नम्बर क्षेत्रीय अध्यक्ष राजु नेउपानेले नेपाली कंग्रेस निकट तरुण दलले सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न सामाजिक कार्यहरू गर्दै आएको र त्यसै अन्तर्गत रक्तदान कार्यक्रमसहित शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरिएको बताए। तरुण दल झापाका सचिव अनिल ढुङ्गानाले सञ्चालन तथा तरुण दलका महाधिवेशन प्रतिनिधि प्रशान्त भण्डारीले स्वागत गरेको समारोहमा कंग्रेस झापा सभापति उद्धव थापा, उपसभापति देवमान थेवे, कंग्रेस झापाका प्रवक्ता लोकराज ढकाल, नेपाल महिला संघ झापाकी सभापति सुशीला ढकाल, नेपाल विद्यार्थी संघ झापाका सभापति राजेन्द्र उप्रेती लगायतले शुभकामना मन्तव्य राखेका थिए। नेपाल रेडक्रस सोसाइटीको प्राविधिक सहयोग गरेको रक्तदान कार्यक्रममा तरुण दलका युवाहरूले उल्लेख्य रक्तदान गरेको जिल्ला कोषाध्यक्ष काजीमान चौहानले जानकारी दिए।
हिन्दू स्वयंसेवक संघ पर्साले हिन्दू नववर्ष तथा राष्ट्रिय स्वयंसेवक संघका संस्थापक अध्यक्ष सञ्चालक डाक्टर केशवराव बलिराम हेडगेवारको जन्मजयन्ती धुमधामका साथ मनाएको छ। शनिबार वीरगञ्जको श्रीपुर स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालय श्रीपुरमा संघले हिन्दू स्वयंसेवक सम्मेलन तथा पथ सञ्चालन निकालेर हिन्दू नववर्ष तथा संघका संस्थापक डाक्टर हेडगेवारको जन्मजयन्ती धुमधामका साथ मनाएको हो। सम्मेलनलाई सम्बोधन गर्दै हिन्दू स्वयंसेवक संघका राष्ट्रिय सञ्चालक हेम शर्माले विश्वमा हिन्दू संस्कृति जीवित रहेन भने यसको परिणाम नराम्रो हुन सक्ने संकेत गरे। कार्यक्रममा वीरगञ्ज महानगरपालिकाका प्रमुख मेयर विजय कुमार सरावगीले हिन्दू संस्कृति र राष्ट्र जोगाउन सबै मिलेर अगाडि बढ्नुपर्नेमा जोड दिए। हिन्दू संस्कृति र संस्कार धेरै पुरानो छ, उनले भने। हिन्दू संस्कृति जोगाउन ठूलो प्रयास गर्नुपर्ने बताए। कोरोनाको विषम परिस्थितिबाट गुज्रिरहेको बेला आउने दिनमा पनि संघले कोभिडबाट बच्ने बारे जनचेतना फैलाई समाजमा योगदान पुर्याउने विश्वास लिएको उनले बताए।
स्थानीय स्तरमा सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐनको आवश्यकता सम्बन्धमा जिल्ला स्तरीय कार्यशाला गोष्ठीको आयोजना गरिएको छ। बाराको कलैया उपमहानगरपालिका स्थित दरबार होटलमा जिल्ला स्तरीय कार्यशाला गोष्ठीको आयोजना गरिएको हो। बाराको स्थानीय तहको जनप्रतिनिधिको सहभागिता रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 1 का राज्यमन्त्री उषा यादवले रूढिवादी सोचले मातृत्व विकास हुन नसकेको दुखेसो पोखिन्। अहिले पनि गाउँघरका अभिभावकहरू आफ्ना सन्तान भागी जाने डरले सानै उमेरमा बिहे गरेको पाइने हुँदा परिणाम स्वरूप सो ऐन पालना हुन नसकेको बताएकी हुन्।
पशुपालनलाई व्यवस्थित बनाउन पशुको प्रजनन तथा आहार व्यवस्थापन विषयलाई केन्द्रित भएर मोरङको सुन्दर हरैचामा कृषकहरूको लागि तालिम सुरु भएको छ। Goodluck education and training centre इटहरीको आयोजना तथा सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 को प्राविधिक सहयोगमा पशुपालक कृषकहरूको लागि तालिम सुरु गरिएको हो। पशुको प्रजनन र आहार कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा केन्द्रित भएर आयोजना गरिएको 3 दिने तालिम गुडलक एजुकेसनका प्रबन्धक बसन्त रेग्मीको अध्यक्षता तथा सुन्दर हरैचा वडा नम्बर 7 का वडाध्यक्ष चैतन्य सिटौलाको प्रमुख आतिथ्यतामा तालिम सुरु भएको छ। वडाका 20 जना अगुवा पशुपालक कृषकहरूको सहभागिता रहेको तालिममा पशुको प्राकृतिक तथा कृत्रिम प्रजननका साथै आहारका विषयमा सुन्दर हरैचा नगरपालिका पशुपन्छी शाखाका प्रमुख जीवन प्रसाद चापागाईले सहजीकरण गरेका थिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेका छन् र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।